यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई के हुनेछ? सङ्कष्ट हुनेछ। सुन्नुहोस् त, संसारमा छौँ, संसारमा सङ्कष्ट हुँदैन? हात हतियार चलाउनु पर्छ, आँसी फाउडा बाउसा चलाउनु पर्छ, होइन? कैयौँ पटक खुट्टामा काटिएला, कैयौँ पटक हातहरूमा काटिएला। यो संसारमा जहाँ भनौँ न यो एक छत्र रूपमा यो संसारको देवले राज गरिराखेको छ, त्यो संसारमा हामी जिराख्नु परेको छ सङ्घर्ष सहित। अनि के आनन्द 24 घन्टा हर दिन हाम्रो निम्ति आनन्दको समय मात्र हुन्छ भनेर हामी भन्न सक्छौँ? कैयौँ पटक परिस्थितिहरू आउँछन्। अझ भन्यो भने विश्वासीको जीवनमा त कदम कदममा सङ्कष्टहरू आउँछन्। जे कुरा हामीले असल चितायौँ त्यो संसारको दृष्टिकोणमा गलत ठहरिँदछ र उनीहरूले सङ्कष्ट ल्याउने प्रयास गर्दछन्। भले त्यो परमेश्वरको दृष्टिमा असल होस्, हाम्रो दृष्टिमा असल होस्, तर संसारको शासक जो यो संसारको शासक हो, दियाबलस हो, यो संसारको शासक शैतान हो, यो संसारको शासक यो संसारको ईश्वर हो, त्यसले कहिल्यै पनि परमेश्वरको महिमालाई उनीहरूको जीवनमा प्रकट हुन दिँदैन। अनि उसले जहिले पनि विरोध गरिरहन्छ, हामीलाई सङ्कष्टमा पार्ने प्रयास गरिरहन्छ। अनि परमेश्वरलाई यो कुरा थाहा हुँदैन होला।